र हाम्रो समाजमा जुन यो अहिले आइडिए इम्प्याक्ट सर्वे जुन हामीहरू गरिरहेछौँ, यहाँ 11 चोटि हजुरहरू दुई थरीको औषधि खुवाउनुहुन्छ, 11 चोटि है, डिइसी र अल्बेन्डाजोल। तैपनि यहाँ कार्यक्रम सफल हुन सकेन। त्यसपछि हजुरहरूलाई थाहा होला या स्वास्थ्य सरहरूलाई थाहा होला, दुईचोटि 3 थरीको औषधिहरू खुवाउनु। सो 3 थरीको औषधि खुवाइसकेपछि हामीहरूले पोहोर साल एक वर्ष अगाडि EMS भनेर एपिडेमियोलोजी मोनिटरिङ सर्वे गरेका थियौँ, त्यसमा पास भयो। अब चाहिँ यो जुन 3 थरीको औषधिहरू खुवाउनु भएको छ समाजमा, त्यसको असर के छ त? हाम्रो यो समाजमा अहिले अनगोइङ क्या मतलब लगातार क्या मतलब सङ्क्रमण बढिरहेछ कि सङ्क्रमण रुकिसकेछ कि सङ्क्रमण खतम अवस्थामा छ? सिम्पल भाषामा खतम अवस्थामा छ। सो बुझ्नको लागि जुन तपाईँहरूले 3 थरीको औषधि खुवाउनु भएको छ त्यसको प्री टेस्ट त हामीहरू दिइसक्यौँ, पास भइसकेको छु। अब एसएलसीको बोर्ड दिँदैछु। यो ISI जुन 1 हो त्यो बोर्ड हो। अब बोर्डमा त्यसको केही छ भने विधिहरू छ, प्रक्रियाहरू छ, हामीहरूले आफ्नो मनले केही गर्न सक्दैनौँ, किनभने साइन्सले आजको साइन्स धेरै फड्को मार्दै गइरहेछ। साइन्सले जुन विधि मेथड हामीलाई दिएको छ त्यो विधि र मेथड अनुसार हामीले काम गरेको छौँ। सो कार्यक्रम गर्नको लागि बिहान आज हामीले पहिला के गर्यौँ त जिल्ला स्तरीय गोष्ठी गऱ्यौँ। जिल्लामा सिडिओ साहेब राखेर एसपी साहेबहरू हुनुहुन्थ्यो, जिल्ला स्वास्थ्य कार्यालयको हुनुहुन्थ्यो, सशस्त्रको, सेनाको, पत्रकार सबै राखेर हामीहरूले के गर्यौँ त पहिला डिस्ट्रिक्ट ओरिएन्टेसन गऱ्यौँ। डिस्ट्रिक्ट ओरिएन्टेसन गरिसकेपछि हामीहरूलाई कुन कुन वडामा काम गर्नुपर्ने छ, हाम्रो के मतलब बाँकेको एमा चाहिँ तपाईँको नेपालगञ्जको 23वटा वडामा जानुपर्ने छ, नारायणपुरको 6वटा र डुडुवाको 6वटा, 35वटा वडामा हामीहरूले कार्यक्रम गर्नुपर्नेछ। र सो कार्यक्रम गर्नको लागि जसरी फर इक्जाम्पल मानौँ हामीहरूले के मतलब एक कुनै क्लासमा पढ्दा कन्टेस्ट विषय सबै एउटा नेपाली सब्जेक्टको 1 देखि लास्टको पाठसम्म सरहरूले पढाउनुहुन्छ, तर जाँच दिने बेलामा सबै पाठबाट त क्वेसन आउँदैन, त्यो सिलेक्टेड क्वेसन आएर हामीहरूले औषधि खुवाउने बेलामा कसैसँग त गरेको छैन नि, सबैलाई औषधि खान रिक्वेस्ट गर्यो है। त्यस्तै अब यो के मतलब यो साइन्सले यो विधि किन अपनाएको हो भने यो किट जुन एबोट कम्पनीको किट हो त्यो किट एकदम महँगो हो। नेपाल सरकारलाई के मतलब WHOले प्रोभाइड गराउँछ। वर्ल्डमा एउटै कम्पनीको किट हो एबोट कम्पनी, जुन किट हामीहरूले कहीँ जाँच गर्न पाउँदैन। हात्तीपाइलेको थोरै हामीहरूले ब्लड लिन्छौँ र त्यसबाट जाँच गर्छौँ, त्यो किट अन्त कहीँ पाउँदैन। यो सर्वेको लागि मात्र नेपाल सरकारलाई WHOले आधी डोनेसन WHO हुन्छ, आधी नेपाल सरकारको लगानी आउँछ र यो किट कहीँ पाउँदैन। कहीँ खोज्नुभयो भने जुन जाँच भोलि हामीहरू तपाईँको फिल्डमा गर्छौँ त्यो किट कहीँ पाउँदैन।